नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melody time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेेट।
गाैण्याभेेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गाैण्याभेेट।
कार्यक्रम गाैण्याभेेट। आइगयो माघको संक्रान्त घर घर बास, निको नौलो पकाइदिन्ना कौवा ठुलो आश। उइ माघ लगनको महिना वर्षौं वर्ष आउन्या, संक्रान्तिको माणो तौड कौवालाई खोयौन्या। आफ्नो आफ्नो रीत हुन्छ, आफ्नो आफ्नो चाला, आफ्नो आफ्नो परम्परा संस्कृतिको माला। नौढोग 70 सलाम संस्कृतिकी बात, कौवा ग्वानेक दिनौ भणी उठ्ठा परभात। एक दिन ऐतर तौड खणी पकौनान, धान कुटी चामल पिसी पिठो बनाउनान। काकौवा मेरमणो खा तुइदे भौवा भुलाउन, पसिजनान गेदामेदा कौवालाई बोलाउन। तौड पाक्दा माणा पाक्दा लाउन सेल पाक्दा, काँ काँ गरी काग आउनो पाखा पाखा बस्दा। संक्रान्तिको माणो खनाई प्रभातै आइजान्ना, निको नौलो ग्वानेक खाई फर्केर बाइजाना। जैका होला दिन्या भुइसो माणो ग्वानेक दिन्ना, जैका नाइभ्यो दिन्या केही नाइ उन तौड दिन्ना। माघे संक्रान्तिको चलन सुदूर भरिमा, जसो कर्म उसो धर्म सबैको गरिमा। फल्ली रे सुन्तोला दाना फुल्ली रे गुराँस, आफ्नी संस्कृति बठे जन भयै हरास। पुर्खानकी संस्कृति अजम्बरी रैजाओ, माघ लगनको महिना शुभ कार्य होइजाओ। राल्ड भराणैको सेरो उन केरो केरो, माघे संक्रान्तिको सबलाई शुभकामना मेरो, माघे संक्रान्तिको सबलाई शुभकामना मेरो। अर्जुन मल्लजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबटे आज लगै गाैण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबटे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे कार्यक्रमलाई सुन्ना छौ तम। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका 18 रेडियो बैन्डबठे भण्या तसै तम हमलाई अनलाइनबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ रे टिकटक लाइभबठे हेद्दा छौ लै सुन्ना छौ लै संग्यौ। हम दिनादिन आउनाउ बसाइ मिन्जा 8 बजेला है लगभग 8:40 42 सम्म तमरा माझमा रन्या गद्दाउँ। तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ भूतला सबुरु बस सुनचाँदी पसलले। मेलौली 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना मिल्लान ग्यारेन्टीका साथ एक बार सेवा गद्या मौका दिइहाल्या संग्यौ। तसै धेक्या आज संक्रान्तिको दिन हो, माघे संक्रान्तिको दिन हो। भौतिका घर निको नौलो पाक्कारै हुनु धेक्या कसैले माणो, कसैले लाउनु, कसैले सेल, कसै कसैले भतेला भरि धेक्या डेक भरि तौड माजा लाएर क्या हुन संग्यौ। जे होस् वर्षौं दिनबठे धेक्या छुट्टीवर बसेका आफन्तजन साथीभाइ इष्टमित्रलै घरिरह्या हुनान्, कसै कसैका उनसँगलै भेटघाट हो हो त माहौल बडा बढिया हो हो। जाडीको दिन छन्, जाडीका दिन आगो सागो बालिबर सँगै तौड धेक्या तन तौडलाई पकाइबर उछिन्नाइ खनाइ गद्दर्या संग्यौ। जे होस् बडा आनन्द आइरह्यो। उठी अब गाैण्याभेेट लै आइरहेछ, कुरडीकानी जोड्डाउँ फोनलै लगा भणबर फोनलै लौना हुना संग्यौ। तम 9868795255 को बाटो हो तमनसित कुरडीकानी जोड्या। तसै तमले पठाएका देउडा गीत वाचन गद्यौँ। आज विशेष गरिबर हम यो माघे संक्रान्तिका शुभकामना विशेष देउडा गीत भौतै जनाका छन्, तन देउडा गीतलाई पालो दिन्यौँ। कार्यक्रम अवधिभर सुणबर साथ सहयोग गर्या। तसै थोकै हाँसो ठट्टा मजाक लगेको दिउँ संग्यौ, क्याकि दिनभरि कामकाज गरिबर थकाइपटाइ लाग्रै हो धेक्या तै थकाइपटाइ मेट्या हाम्रो प्रयास लै रहने हो रे। कार्यक्रमको सुरुवात गर्दा एक निको देउडा गीत तमरा माझमा राखबर हम अहिले आउने हौँ। रेडियो छाडी काहीँ जन गया।
सारा परदेशको आँखा है आँसु त झरिग्या।
सारा परदेशको आँखा है आँसु त झरिग्या।
छाडी मनकी प्यारी कतै सुइना भेट्या झल्को मेट्या क्या सौराइले मारिग्या।
आँसु त झरिग्या।
यसैको साथ छुट्यो कतै सुइना भेट्या झल्को मेट्या क्यारु सौराइले मरिग्या।
यसैको साथ छुट्यो कतै सुइना भेट्या झल्को मेट्या क्यारु सौराइले मरिग्या।
हजुर हजुर, महेश कुमार राउजी रे टीका पुनका आवाजमा सजिएको भौतै निको देउडा गीत थियो। सुणबर सासोइ गर्या होला भन्ने आशा विश्वास लिइरहेछ। आज धेक्या माघकी 1 गते हो, माघे संक्रान्ति हो, भौतै माघे संक्रान्ति बनाउन छौ। तसै भौजना धेक्या आज बिहान गंगनान जाइबर नुहाई धुवाई गरिबर अयालै हुना हो। निको नौलो पक्का छ। वर्षौंबठे छुट्टिनाका आफन्तजन साथीभाइ इष्टमित्रसँग भेटघाट होइरहे हो। तसरी लगै धेक्या रमाइलो होइरहे हो संग्यौ। अब कुरडीकानी जोड्यौं, तमले पठाएका देउडा गीत वाचन गद्यौं, कार्यक्रममा आउन सकन्छौ रे। कार्यक्रमका सुरुवातमा कोही सँगै आइर्यान भणबर मुइलाई पल्ला खण्डबठे संकेत गद्दा छन्, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो।
हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
पञ्चेश्वर 4 निङलाडदेखि ललिता चन्द।
निङलाडबठे। तमरो शुभ नाउँ के भण्या संग्यौ?
ललिता।
निकरी बोल्ला अब संग्यौ, ललिता के भण्या अब?
चन्द।
ललिता चन्द धेक्या?
हजुर।
क्यारन्छौ ललिताजी तम?
पढाइ हो।
पढाइ हो, कहाँसम्म पुर्याया अब?
8।
8मै पढन्छौ धेक्या?
हजुर।
तम सरम माणिबर निक्करी नाइ बोल्ल र्या कि तस्याइ बोल्ल्या हो कि कसो हो अब कुरडीकानी?
इस्याइ बोल्ले हो दाइ।
तस्याइ बोल्ल्या हो, ल खुसी लाग्यो पुइ। अब कोसेलो पानी के लिएर आइछौ अब कार्यक्रममै?
पुरे इजा गाउन भन्नु।
लौ पुइ हुन्छ संग्यौ, सुरु गर पुइ। आइरथ्या कुरडीकानी जोड्यो संग्यौ, पक्का लगै सकभर पल्ले आफू तयारी गरिबर स्या संग्यौ धेक्या पैथर औरनलाई लै गीत गयाउनु लगाउनु त गलत कुरा त नाइ हो। जे होस् अब आफूलाई लै तयारी छ भन्ने त कुरा हुनु पड्यो पल्ली, तै हिसाबले तयारी गरिबर स्या कुरडीकानी हम बिन्दास तरिकाले कुरडीकानी गद्यौँ। जस्या तम आफ्ना घरलाई आफ्ना भित्र बोलन्छौ इजा बुवा दाइभाइसँग, उसरी तमले धेक्या कतै अप्ठ्यारो नमाणिबर, सरम नमाणिबर, लाज नमाणिबर, कसैकी डर नमाणिबर बोल्नु पड्या हुन्छ। क्याकि तमले बोलेको मैले मात्रै सुन्ने नाइ हो कि लाखौँ करोडौँ श्रोताहरूले सुन्नान्। तै हिसाबले उनलाई लै तमले मैले गरेको कुरडीकानीको आनन्द आइजाउ, उनलाई लै बडा बढिया लाग्जाउ धेक्या। तै हिसाबले कुरडीकानी जोड्डु पड्या हुन्छ रे। आजि कोही सँगै आइर्यान, मै उनसित कि कुरडीकानी जोड्डो पुइ तमले पठाएका देउडा गीत वाचन गद्दातिर लागलो मै। नमस्कार हजुर। नमस्कार संग्यौ। नमस्कार हजुर।
नमस्कार हजुर।
काँबठे?
हेलो दादा, नमस्कार।
नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? लौ पुइ उनसित लै अब कुरडीकानी हुन नाइ सकिने, थोक्कै समस्या भइहाल्यो छ। उन्जा मै देउडा गीत वाचन गद्दौ। देउडा गीत लेखिराइछ धर्मेन्द्र मल्लजीले देउडा गीत लेखिराइछ। डडेलधुराका अजयमेरु गाउँपालिका 6 राजुल घर हो, अच्याल उन काठमाडौँ छन्। उनले शीर्षक हाल्लाइछ कि का कौवा का का मेरो माणो खा खा, यो शीर्षक हाल्लाइछ। बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई। परदेशीका दुःख व्यथा कि भन्नु छ और, सम्राइ लागे संस्कृतिकी आया जौली भौर। वर्षौं पछा रिटी घुमी आइग्यो धर्मी माघ, लगाउँदो सूर्य सुरिलो भाका खोली बस्या काग। सुदूर भरिको पर्व सुदूरको मर्म हो, गहनान मनाइहाल्या यै ठुलो धर्म हो। प्रभात उदाउन्या सूर्य काँ काँ गद्या कौवा, लैगया माणाको चिउलो गुडतिर भौवा। दगडी उकल्यो पाखा कौवा कौवा काग, धुरीमा राख्याको माणो खाखा कौवा खाखा। गाउँघर आइगयो होलो रहडी गंगनान, कति निका पर्व हमरा सुदूरको शान। हौसले लयाको माया संस्कृतिको दाग, मै रैछु अभागी चेलो परदेश मेरा भाग। आइ है काग आगनीमा पिरदी साँच्या छु, इति तुइले जाण्या छै कि कसरी बाँच्या छु। खाया हैब माणा गुड पाखामा राख्याको, सम्झना झलझली आयो का कौवा भण्याको। पापी हुन जाडी हुनी बसन्ना मुजेला, माघमा फरक नमाई संस्कृतिका बेला।
आज त पक्याका हुन्ना लाउन बाबर सेल, म भया पराई ठौर भावनीका खेल। तोडाको भुटुवा साग छाँचल्याको साग, परदेशी करम मेरो मुठु लाग्दी आग। परदेशीका नै त काजबार न त मेला जाँत, जिन्दगी रोएरै काट्टु खुन पसिना सात, जिन्दगी रोएरै काट्टु खुन पसिना सात। बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई। अजयमेरु गाउँपालिका 6 राजुल उनरो घर, अच्याल काठमाडौँ छन्। का कौवा काका मेरो माणो खाखा भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराख्थ्यो। बहुत बहुत धन्यवाद छ। पक्का लगै संग्यौ आज धेक्या माघको 1 भ्यो, धर्मी महिना भन्नान माघ ताई। तस्याइ लगनको महिना हो धेक्या, लगनका महिना त भौतै जनानको आजैबठे कसैको व्रत, कसैको ब्या, कसैको केही, कसैको केही, यो कुरडीकानी चल्लो पसिगयो हो। जाडी छ, जाडी भौतै छ, रात लै भौतै पडिगई, भौत जना खाना खाइबर सिग्या हुना हो, कोही खाना खन्ना छ, कोही खानपिनी खाइबर तसाई रेडियो सुनबर लगै बस्या हुना हो रे। यही बेला कोही संगी आइरहन, मै उनसितकी कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हजुर दाइ नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
म पञ्चेश्वर 4देखि लिङ्गलाडदेखि हरेन्द्र चन्द हो दाइ।
पञ्चेश्वरबठे हरेन्द्र चन्द भण्या त?
हजुर हजुर।
निका छौ ब हरेन्द्रजी?
हजुर दाइ।
निका छौ ब?
हजुर निको छु दाइ, निको छु, तम छ भने?
हम लगै निकाइ छौँ। मुइले बोल्यो सुन्ना छौ ब निक्करी तम?
हजुर स्पष्ट नआइरी हो हजुरकी आवाज चाहिँ, अहिले त सुनिन्ना छ।
अहिले त सुनिन बसेको धेक्या।
हजुर हजुर।
तम कामकाज क्यारन छौ ब हरेन्द्रजी?
हजुर दाइ घरै छु।
तमरा मुखलाई मान्स बोल्लरान, थोक्कै दूर जाइबर कुरडीकानी जोडा पुइ हाँ।
हजुर हजुर, ल यो आवाज नै उन्ना रे धेक्या, हजुरकी आवाज बराबर नै सुनिन्ना रे धेक्या अब।
लौ अब लौ ठिकै छ पुइ, अब तम गीत सुणा पुइ।
हजुर।
आइरै थ्या हरिन्दरजी, कुरडीकानी जोड्डा थ्या, उन्जा फोन काटिगयो धेक्या। इसोइ हुन्ना छ, आज थोक्कै समस्या छ फोनमा धेक्या, कुरडीकानी जोड्डालाई थोक्कै समस्या भया झै हुन्ना, जिभ्या लगै प्रयास गर्या, फोन पक्का लगै तमरो लाग्यो हो। कोही संगी आइजाइर्यान पुइ। नमस्कार हजुर। नमस्कार हजुर। उन लगै छुट्टीबर गया। चम्पा साउदजीले देउडा गीत लेखिराइछ। शिवनाथ गाउँपालिका 1 बण्ण उनरो घर हो। अच्याल मेलौली काँडा बस्सान। उनले आज काँडाबठे देउडा गीत लेख्यो, पढाइको सिलसिलामा काँडा र्यान। उनरो घर खास शिवनाथ गाउँपालिका 1 बण्ण रैछ। उनले लै भौतै निका देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ चम्पा साउदजीलाई। अया इजु काजबार पका इजु पुरी, मेरो भाग लै राखै राखै तल्ला पाखा धुरी। निगयो पुसको मैना आब आयो माघ, आज आयो कठैलाडी माणो खाइग्यो काग। रातै उठी नाइधोइ गरी कौवा रोटो दिउँला, कौवाले खाइसक्यापछा पुई हम खाउँला। पुसकी कारुणी हम पानी भरनथ्या, काका कौवा भणिबरे कनौट गरन्थ्या। गंगनान भणेकी कि हो आफुइ बुझ जाँड, गंगनानको मेला लग्या नगरौ घाट खाँड। यैपाली गंगनान नाइग्यौँ मै त रयौँ काँडा, छोपीबरे राख्दिया बौजी मेरा भागका माणा, छोपीबरे राख्दिया बौजी मेरा भागका माणा। बहुत बहुत धन्यवाद छ चम्पा साउदजीलाई। शिवनाथ गाउँपालिका 1 बण्ण घर हो, अच्याल मेलौली काँडा छन् पढाइका सिलसिलामा। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन, मै उनसित लै कुरडीकानी जोड्या दुई प्रयास गद्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
यी शिवनाथ गाउँपालिका कानलीबठे खगेन्द्र चन्द बोल्ला रे दाजु।
खगेन्द्र चन्द, शिवनाथका कानलीबठे बोल्ला छौ धेक्या?
हजुर दाजु।
निका छौ ब खगेन्द्रजी?
हजुर दादा, निका छौँ, मेलौली हम लगायतका सब छौँ निका।
हम लगै निकाइ छौँ। कामकाज क्यारन छौ तम?
केही नाइ दाजु, पढाइ हो।
पढाइ हो, काँसम्म पुर्या ब?
9मा पढ्दो दाजु।
9मै पढन्छौ धेक्या?
हजुर।
आज पुइ सग्राँत लै हो धेक्या, माघकी 1 गते लै हो पुइ, कस्या पन हुना छ आज सग्राँत, के क्या पाक्का छ पुइ आज?
केही नाइ दाजु, यो माणा खाना पकाइयो भन्नु पड्यो।
माणा पकायो, खाइसक्या हो कि अब खान्ना छौ?
ए खन्ना रे भने फोन लाग्यो भाइ।
खाना खानाइ फोन लाग्यो धेक्या?
हजुर दाजु।
तौड लै खण्लै थ्या बा आज?
नाइ दाजु, तौर त आज नाइ खण्यो, बेलीपोहोर खण्यो रे।
बेलीपोहोर खणिसक्या हो, तसो भयाले आज मणा लाउन सेल तनै पाकिरहन धेक्या।
हजुर, हजुर।
कार्यक्रममा आया पुइ कोसेलो के ल्याइराइछौ तमले?
खासै जान्ना त नाइ रे, प्रयास गद्दौ हाँ। होला गैर मालबाडैनी हालै, होला बतासैलै हल्की, होला मेरो होरो हल्ल्या बेला, होला भावनी भुली गई। हजुर दाजु।
मेरो होरो हाल्ल्या बेला भावनी भुली गई धेक्या।
हजुर दाजु।
बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा हाँस्या कुरडीकानी जोड्ला, आजकी लेखा छुट्टिनौ पुइ हाँ।
लौ दाजु, भोल पर्खी आइगयो सही बेला।
हुन्छ, छुट्टिनौ, नमस्कार। शिवनाथका कानलीबठे आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। बिरुवाराम लुहारजीले लेखिराइछ देउडा गीत, मेलौली नगरपालिका 8, कोटीगाउँ बसन्तपुर लेक घर हो। उन विशालपुर माविका शिक्षक लै हुन्। उनले धेक्या बहुत दिन ऐतर आइन सोधिराइथ्यो रे आइनका बहुत जनाले जवाफ दिइराइथ्यो। उन जवाफ उनले आफ्ना तर्फबठे लै पठाइराइछ। बहुत बहुत धन्यवाद छ। धन्यवाद छ उद्धवजी रे अर्जुन मल्लजी, तम दुवैले आइन खोल्या, तमरै छ सल्लागी। नजाणेको मै बताउनौ, उत्तर छन इसा, धरतीमा भुइँचालो आयो, नहल्कद्या दिशा। मुन्डामाइका रौँका छैन, नै हाँगा नै पात, जति काट्यो पलुइ औन्या, राउइ के हो जात। औँलाका काप हुन् हजुर, हातमाइका चार, कति हुनान धुइगण त, छ कि तमलाई सार। कोइ भन्नान लट्ठी तैताइ, कोइ भन्नान बेत, मान्स है ऐतर हिट्या, तैको राख्या चेत, मान्स है ऐतर हिट्या, तैको राख्या चेत। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। मेलौली नगरपालिका 8, कोटीगाउँ बसन्तपुर लेक उनीहरू घर, उन विशालपुर माविका शिक्षक लै हुन् रे उनले बहुत दिन ऐतर आइन सोधिरहेथ्यो, आइनका बहुत जनाले जवाफ दिइरहेथ्यो रे उनले आफ्ना तर्फबठे लै उन सही जवाफ के हुन् पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, काँबठे को पुग्या अब संग्यौ?
मै शिवनाथ 5 डोसेराबठे विनिता धनाडी बोल्लार्यो दादा।
विनिता धनाडी शिवनाथका डोसेराबठे बोल्ला छौ धेक्या?
हजुर दादा, आज त माइत जाइर्यो ये शर्माली एक मुठेला रे।
कठै कठ माइतबठे बोल्ला छौ धेक्या?
दादा, माइत आई गौना नै लेखाए तम त आइएन रे।
क्या देउ संग्यौ, अब जाडी हम त भौतै मन्या भन्छ, ताँ जाडी हुने भए तै हिसाबले हम त याँइ घुटमुटिर्या हौँ धेक्या।
हो, ताँका जाडी त नाइ हुने भए दादा यहाँ त रे।
अब ताँ आइसक्या भैथर बिहानै ठन्डा पानीले हड धुनी पड्यो धेक्या।
नान त पड्याइ हो।
अब यहाँ तता पानीले हड धुनी बानीका, उठी त ठन्डै त धेक्या समस्या होइझिनै भइ ब।
हजुर दादा।
उठी इसो लै भ्यो कि अब मनबठे मानिराइछ धेक्या, सबै मनबठे धान पडन्छ उठी उइ खास धर्म उइ कर्म भ्यो ब।
हजुर दादा।
आज पुइ माइतीका दैलामा छौ पुइ, कि पकाउन र्यान ब माइती राठ?
आज त मासु लै ल्याइर्यान दादा, फुल्क्या पकाउन र्यान, बेलपोर माणा सेल हुन्।
आज तसो भयाले शिकार लगै छ, फुल्क्या लै छन्, बेलीपोर लाउन सेल माणा पाक्रुन्थ्या धेक्या।
हजुर दादा।
मासु क्याको हो, कुकुडाको हो भ कि बकरा खसीको हो?
आज त खसीको मासु ल्याइराइछ दादा।
खसीको मासु छ धेक्या।
हजुर दादा।
तौड सौड लै खण्लाइछ भनाइ?
तौड त नाइ खण्लाइछ दादा रे, आज त मासु ल्याइराइछ रे।
बिहानै धेक्या कौवालाई रोटो लै दिनान, जनले बेली बसा लाउन मणा सेल पकाइ उनबठे बाँकी रहेका जन टुकडा मुकडा हुनान तनलाई बिहान कौवालाई बोलाइबर खुवाउनान धेक्या।
आज यहाँ त सकरात बेली माने हो दादा, पोहोर मुसान्त माने हो धेक्या, अब बेली यहाँ गौनान हुन् कि मेला लागन्छ। बेली माने हो रे, आज दुई निस्क यहाँ कि त रे, यहाँ त खास गरिमा पुरै उयो खिरपिन्चिमिया दिनान दादा कौवालाई माणो।
एहे, लौ पुइ, बहुत बहुत धन्यवाद छ। उनाइ त अब ठाउँ अनुसार फरक फरक चालचलन हुनान धेक्या।
यहाँ मुर्त नदिया हिसाबले चल्लान धेक्या हो, तब यहाँ एक दिन ऐतर मुसन्त भइगयो दादा।
लौ पै, बहुत निको जानकारी लै गरया पै, तमरा घर लै रेडियो सुन्ल्यान धेक्या, उहाँ लगै भण्णर्यान पै, माइत जाइबर लै फोन गद्दु नाइ छाड्यो, फोन गर्याले भणिबर बडा खुसी होइर्यान धेक्या उन लगै।
हजुर दादा।
लौ पै, अब ताइँ बठे आफ्नो कोसेलो दियो पै, हाँ।
लौ पै दादा, नान जान्नु नाइ तसै भन्नु। होला सर्गभरि तारा छन्, होला एक तारा लगपति, होला दुई मेरा छोरा छन्, बचायै होला बचायै भगवती, होला स्वर्गकी सुरु ताइली जुना धरती।
विनिताजी आइरैथ्या, कुरडीकानी जोड्यो धेक्या, उन खास शिवनाथ डोस्याराका संगी हुन् रे आज माइत जाइरैथ्या, गंगनान हो बेली भण्णथ्या, बेली सग्राँत माण्याल्यो भण्णथ्या धेक्या, वैँबठे देउडा गीत सुणाउन थ्या रे। अब माइत इसो हुने भ्यो कि तल्ला घर, मल्ला घर, वल्ला पल्ला घर सबै निकै पकाएर राख्या भरे याँ आस, याँ आस भणिबर धेक्या खोसाखोस पड्ल नै भरे तसोइ भएको छ। उन्जा वल्ला घर जाउँ कि पल्ला घर जाउँ भणिबर उन छुट्टिग्या रे केही नाइ थिन। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला संग्यौ रे। तम यै बेला कार्यक्रम गाैण्याभेेट सुन्ना छौ, भूतला सबुरु बस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली 7 काँडा बीच बजारमा छ। सेवा गद्द्या मौका एक बार अवश्य लै दिया संग्यौ रे। यो लगनको महिना लै हो धेक्या, माघा महिना ब्या लै हुनान, व्रत हुनान, बर्यात हुनान, तै हिसाबले बर्यातको देउडा गीत सुणाइहाल्लौ भन्ना छन् पल्ला खण्डबठे। लौ पै एक निको देउडा गीत सुण, हम ऐलै आउने हौँ।
ओ बाजाकी बर्यात आई बर बर्यातीसँग, बेहुला धेकी बेहुलीको मन झन होइरहेछ दङ्ग। ओ झन होइरहेछ दङ्ग, झन होइरहेछ दङ्ग। गाउँघर सारा बर्यातीमा छाइरहेछ उमङ्ग। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास।
आजै भया खास, आज बठे हुने भयो एकै घर बास। ओ एकै घर बास, एकै घर बास, बेहुलाकी त घर झानाकी होइरहेछ हतास। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। छुट्यो अब माइत्या देश इजा बाबा छुट्या, साथी संगी रुना रुना आँसुका मूल फुट्या। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो।
हजुर हजुर, जय जयकार छ बेहुलीका बुवालाई दान गरी छोरी पठाइदियो। पक्का लगै भौतै निको बर्यातको देउडा गीत थियो संग्यौ। सब्बै सब्बैलाई मन पड्या होला भन्ने हामीले आशा विश्वास लिइरहेछ। भोत लाछ बुरुबसु सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली 7 काँडा बीच बजारमा छ। आज माघे संक्रान्ति हो। माघे संक्रान्ति धुमधामका साथ मनाउना छौ सबैजना एकै ठार बसिबर, घरका धेक्या सब्बै एक ठार बसिबर निको नौलो मसिनो बनाइबर कार्यक्रममा सुन्ना छौ भन्ना लगै धेक्या खाना खानाइ कार्यक्रम सुन्ना छौ भन्नाले आशा विश्वास लिइरहेछ हमले। हम कुरडीकानी जोड्यौँ तमसित 9868795255 का बाट। तसै तमले पठाएका देउडा गीतलै हम वाचन गद्यौँ। यही बेला कोही सँगै आइरहन भणबर मुइलाई पल्तिरबठे संकेत गद्दा छन्, मुइ उनसितकी कुरडीकानी जोडिहाल्लौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
शिवनाथ गाउँपालिका बस्कोटबाट अनिल साउद।
शिवनाथ बस्कोटीबठे अनिल साउद भण्या त?
हजुर।
निका छौ अनिलजी?
हजुर।
निकाइ छौ ब?
हजुर दाइ।
खानपिनी खाया हो त तमले?
खाया हो दाइ।
कन्जा खाया ब?
अघि।
कन्जा भण्या संग्यौ?
इन्जा दाइ।
थोक्कै ऐतर खाया हो इन्जा धेक्या?
हजुर।
तम त अघि भन्नु पस्या त, के हो के हो भण्या मुइ त सम्झिदु नि पस्यौ धेक्या।
हजुर।
तम कतिमाइ पढन्छौ ब?
7मा।
7मा पढन्छौ धेक्या?
हजुर।
7मा पढ्या मान्स उठी हमरी भाषा बोल्नु पड्यो रे, हमरी भाषा भुल्ला भुल्लाइ गया हो त अनिलजी?
नाइ दाइ।
ल, अब तमरी कोसेली दिया पुइ हमलाई। छुट्टीबर गया संग्यौ धेक्या, कार्यक्रममा आइसकेपछि यसो जन गर्या संग्यौ, क्याकि कार्यक्रम अब भौतै जना सुन्नान धेक्या, भौतै जना सुन्ने मिन्जा उनलाई निको नाइ लाग्बो, तै हिसाबले तमले कार्यक्रममा आइसक्या भैतर नानबडो कोसेली सुणाउनै पड्या हुन्छ, देउडा गीत गाउनै पड्या हुन्छ, क्याकि यो त हमले कार्यक्रमको नियमै बनायो हो। हम त केइन लै भन्ला, हम त ठिकै छ लै भन्ला, त रेडियो सुन्न्या मान्स धेक्या निको नाइ मन्ना, उन गालीको छरबट्ट गद्दान, बेइज्जत गद्दान, यो फोकटमा सुधी सारे दुनियाँभर गाली क्याइ पाउनु पड्यो, उइलै इसा काज बारका दिन धेक्या, तै हिसाबले नि त इसो लै भयो कि कार्यक्रममा जति फोन गरिबर बोल्लाइ आनन्दी आउँछे, उहे झिक आनन्दी कार्यक्रम सुणिबर आउँछे भन्नान धेक्या मान्स। तै हिसाबले तयार न भ्याल त सुणबर सासोइ गद्दु पड्यो। सुधी सार फोन गर्यो, कोसेली ओसेली केन दियो, खाली रुपियाँ लै सकिना उनरा धेक्या, सुधी सार इसो लै हुन्छ। तै हिसाबले कार्यक्रममा नानबडी कोसेली ल्याइबर तम आइदिया आजबठे भन्नौ रे। देउडा गीत लेखिराइछ ललित भट्टजीले, पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर हो, अच्याल मुम्बई छन्, वाइँबठे उनले देउडा गीत लेखिराइछ। जुनै थ्यौँ कोटी गाउँतिर बाटो भौतै फेरो, कोटी कोटी नमस्कार छ बिरुवा सरलाई मेरो। मै रैगया बम्बईतिर रेलमा चड्या हुँ, तम पढाउन्या स्कुलमा मै लेकन पढ्या हुँ।
मालोपात टिपेर ल्यायौँ बीचमा छ अदा, कि कसा समाचार छन् सदाबहार दादा। हात कापी खल्टी कलम स्कुल्या भाइका, निकाइ छन् कि घरतिर गोकर्ण दाइका। सेटियाले घर लायो पुराई घर सिसा, स्कुल जान्छौ कि तम ओ बैनी मनिषा। ऐल साल नेपालमा पुलिस भर्ती खुली, बनबसा जाई मदन दादा मुइ त गया भोलि। परशुरामका देवदत्तजी पाठ पूजा गरी, मामा घर मेरो हजुर कुलाउढल पोखरी। बरेली मोटर बाइगै रेल बाइगै पुना, नरेन्द्रजी भुजिनी रया मुइ बम्बईका कुना। सेतो कमिज सिलाइदिन्या नाप छैन गलाको, कोयलीको स्वर जसो दिदी रुमलाको। कसरी आउनु हो हजुर गड्डा चौकी पार, सुकेराइ छौ कि रमेश दादा कि छन् समाचार। बिजुली आउनी नआउनी खाली हल्या पोल, निङलाडका आउजी दादा काँ गया आजभोल। रक्षा गर्या कैलाशपति सृष्टि गद्या बर्मा, सबजना सुकेरा होइर्या मेरा गाउँ घरका। नरहरिको कालो कौवा औँसीका पितर, सुख शान्ति हमेशै रैजाऊ तम सबका भितर। बाहिर सुन भित्री फलाम रिठाका हुन् दाना, माघे संक्रान्तिको हजुर सबलाई शुभकामना, माघे संक्रान्तिको हजुर सबलाई शुभकामना। बहुत बहुत धन्यवाद छ ललित भट्टजीलाई। पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर, अच्याल मुम्बई छन्, उहाँबठे भौत निका देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगी आइरहन्, मै उनसितकी कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ ब?
बैतडी शिवनाथ 6 कानालीबठी अशोक चन्द बोल्ला रे दादा।
अशोक चन्द बोल्ला छौ धेक्या?
हजुर।
अशोकजी, क्या अरन्छौ तम कामकाज?
केही नै हो दाजु, त्यसो हो, बसी बसाइ भन्नु पऱ्यो।
बसी बसाइ हो धेक्या?
हजुर।
कतिमाइ पढन्छौ ब स्कुल?
स्कुल त नाइ पढ्नु दाजु, तसो हो, बाख्रा फार्म छ, बाख्रा चराउनु जस्तै।
पक्का लगै बकराको कारोबार गरन्छौ। कति बकरा पाल्लाइ छौ ब तमले?
छन् दाजु, 25-30 छन्।
कठै कठ 25-30 बाख्रा पालिबर जे होस् स्वदेशैमा केही गद्दु पडन्छ भन्ने उद्देश्य बोकिरैछा धेक्या?
हजुर दाजु।
बहुत खुसी लाग्यो, आफ्नै देशमा नानो भ्या लगै निको हुन्छ, क्याकि आफ्नो देश भण्यो आफ्नै हुन्छ धेक्या?
हजुर दाइ, आफ्नै देशमा नान केही गद्दु पऱ्यो धेक्या, अर्का देश झानैले।
पक्का लगै खुसी लाग्यो सँग्यौ। ल अब तमरी कोसेलीको थैलो दिया पै।
खासै जान्नु नाइ दाजु, नान तसै भन्नु। बाहिर छ हातगोडा धुन्या, भित्र पनान, औरू दुःख केही नै थिएन, मच्छर कट्टान। दुईजना राजाका सिपाही तीर्थ गया नान, आफै गद्दान चुलो चौको, आफै गद्दान भाँडापान। रोलोमाथि सोलो घर, उइमाथि धनै नाइ।
परदेश जन्या कठै लाडी, मेरो त मनै नाइ, इसो इसो भर्दियालै हुजन नाथे कसो फोन काटिबर ग्या। तम आउन सकुन्छ आउना दिनमा तयारी गरिबर। यही बेला आजि कोही सँगी आइरहन्, मै उनसितकी कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
नमस्कार दाइ।
काँबठे को बोल्ला छौ ब संग्यौ?
मुइ पाटन नगरपालिका 7 धुमुबठे रोहित कार्की बोल्ला रे दादा।
निकाइ छौ ब रोहितजी?
दादा, निकाइ छौँ, मेलौली परिवार सब निकी?
हम लगै निकाइ छौँ। आज कैका मोबाइलबठे गर्या ब फोन?
आज त इजाका मोबाइलबठे गर्यो दादा।
आज इजा भोल बुवा, एक दिन इजा एक दिन बुवा मोबाइलबठे फोन गरन्छौ धेक्या?
हजुर दादा।
पैथर डाँठा त नाइ ब, रुपियाँ सुपियाँ सक्दियो रोहितले भणिबरे?
नाइ, नाइ, नाइ जन्ना दादा।
नाइ जन्ना धेक्या?
हजुर दादा।
रुपियाँ झिक्कै हाल्ल खान कसो, अब थोक्का रुपियाँमा कुरडीकानी होइगै त नाइ जन्ने भ्याउ धेक्या?
हजुर दादा।
आज पै खानपिनमा कि छ ब तमरा घर?
पुरी छन् दादा।
कि छन् भण्या ब?
पुरी।
लाउन छन् धेक्या?
हजुर दादा।
तौड सौड लै खण्लाइ छ ब?
खण्यो हो दादा।
खण्यो हो धेक्या?
हजुर दादा।
घर तौड खण्यो हो ब, वन तौड खण्यो हो?
वन तौड दादा।
वन तौड। को जान्छ तौड, तम जान्छौ कि इजा जनान कि बुवा जनान कि को जनान ब?
बुवा जनान दादा।
बुवा जनान। बुवालाई तौड खुबै फल्लान कसो धेक्या?
हजुर दादा।
लौ पै कार्यक्रममा आया खुसी लाग्यो रे। अब कोसेली कि ल्याइराइछौ ब?
सुरु गर्दौँ दादा। उच्च पाएकै डडेलधुरा, निचा पाएकै गढी, मेरा दादा रुबसका हातमा घडी। शौकेनीका गोरुबाख्रा सडक हिट्टानो, तम दादाका झल्के दाँत आँखामा रिट्टानो। कानमा बुन्टो राखी काँ झन्या हो भागी, तम दादा केन मन्ना मुइ त छोराइ लागि। हललाई हल्यानो छैन, हलिनलाई पाली, जिल्ला मेरो बैतडी हो, अञ्चल महाकाली। हजुर दादा।
जिल्ला मेरो बैतडी हो, अञ्चल महाकाली धेक्या।
हजुर दादा।
यो कति नम्बर प्रदेश हो जाणन्छौ ब रोहितजी?
7 नम्बर हो दादा।
7 नम्बर प्रदेश हो धेक्या।
हजुर दादा।
लौ पड्डामाइ लै भौत धेक्या सिपालु रैछौ तम। अब आउना दिनमा आजि केइ केइ सोध्लो मुइ झट्ट भणला हो ब।
हजुर दादा।
लौ पुइ छुट्टिन आउना दिनमा आस्या माया जनमा र्या पुइ हाँ रोहितजी।
ल पुइ दादा, नमस्कार।
यै बेला रोहितजी आइरैथ्या, नाना बुद्धि थ्या, कुरडीकान धेक्या न्यारी गद्दान तस्याइ देउडा गीत लै निका सुणनान रे छुट्टीबर जानान, खुसी लागन्छ संग्यौ। तमरो यो माया, यो ममता या यो साथ सहयोग हमलाई आउना दिनमा लै मिलिरहन्यो भन्ने आशा विश्वास लिइरैछ। छाड्डी बार एकजना संगीसित कुरडीकानी जोड्डौँ पुइ हमले छुट्टीबर जानु पड्या हुन्छ रे। आइर्यान पुइ भाग्यमानी संगी, नमस्कार हजुर।
श्राद्धकी पितर औन्या नौरता किलाई देउता, माघा महिना कौवा बोलाउनु छुट्या बहिनी निम्ता। माघे किलाई औन्या कौवा औन्या सालका गया, तमरो भाग पखमाइ रख्त्या क्याकिलाई नाइ खया। काकौवा काकौवा भणी भौतै बोलयाको, तमरी अनार नदेखिबरी मै त टोलयाको। यै माघे संक्रान्तिलाई मकर भन्ने थारू, नेवार सलह भन्ने तेल लौन्या त्यारू। जैले जसै मण्या पनि माघे नरहरि, भाइचाराको साइन बढोस् पुरै पश्चिमभरि। देवदूत पितरदूत नरहरिका काग, क्याइ रिसना ऐल कौवा के छ तम्रो भाग माग। नेताइ मौकी जानी तमलै अधिवेशनमाइ छौ कि, ओली दाहाल देउबा जसा लक्का युवा हौ कि। कोरोना बाँड्यो नेताइ मौले अधिवेशन छ कि, भलैलै आइगया कौवा मेरो पाखो तकी, भलैलै आइगया कौवा मेरो पाखो तकी। हजुर, हजुर, ढोक सलाम।
ढोक सलाम हजुर, भलैलै आइगया कौवा मेरो पाखो तकी धेक्या।
हजुर, हजुर, र क्या दिया, अब आ त कौवा त आया नाइ, कौवाको त कत्रो केही धेकिरो धेकिरो, नक्साइ धेकिरो हुन्छ आ त।
हमर लगै तसोइ भयो, हम त काहीँ सदाबहारजीका घर गया कि कौवा भण्डार्या तालै नगया र्यान धेक्या।
नाइ, नाइ, कौवा त इथ त आया नै, जहाँ गया हुन्छ आ त।
जिबा लगै भोलसम्म आया लगै ठिकै छ, दिनाइवाला छौ धेक्या उनलाई कोसेलो।
हजुर, भलैलै आइदियार भने त कौवा न मागो लौ निकै होला, खानापिना त चल्लै हो धेक्या, अब खला खानाइ त।
खानाइ त आबै खाना संगीहरू, तमरा के रहेछ अब खानपिनीको जुगाड?
मेरा एउटा यो एउटा बुढा आइज हान्ने अब के पकाउन होला भन्दा थियो, म एउटा जे सकन्छ आइज भन्दा अब जनाउँदै के पकाइसक्यो इजाले।
जिब्या लगै मणा लामछेल त पक्कै पकाइराख्यो धेक्या।
है, सक्याअनुसार पकाइराख्यो बिचरा, अनि तसै छ हजुर, खानु पड्डे हो त।
पक्कै लगै तौड लै खन्नान धेक्या भौतै ठार, तम तौड खणुन्छौ भनाइ?
अनि बेलुका यो हुन्छ हजुर, केही मिलेन, केही नै, खालि धक्कै धक्का भयो।
कठै कठ पारे पल्ला खण्डा नरेशजी जा रहेछ धेक्या, तौड सौड केही नफल्ल्या।
खालि त न सपला घनो बौसा बोक्दा मात्रै थक्याएर केही भयो हुन्छ।
पक्का लगै छाड्डी बार आइरहेछ, अब केही छ कि आज कोसेलो?
ल, ल, होइगयो अहिले ठिकै छ, ल, सब निकै भयो।
लौ पुइ नमस्कार, लक्ष्मण बिष्ट सदाबहारजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुरुवातमा सुणाइबर गया संग्यौ। अब हमलै छुट्टीबर जानाउ धेक्या। आज हो माघे संक्रान्ति, आजका दिनलाई धेक्या माघी लगै भन्नान। यो नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाका पल्लीका दिन 1 गतेका दिन मनाइन्छ। ज्योतिषी शास्त्र अनुसार सौरमासका हिसाबले माघे संक्रान्तिबठे सूर्य धनु राशिबठे मकर राशिमा प्रवेश गद्या हुनाले यसलाई मकर संक्रान्ति भन्ने गरियाको धेक्या हुन्छ। तसै सामान्यतया भन्ने हो भने सूर्यले सबै राशिलाई प्रभावित गरिबर सूर्यको कर्कट राशि साउने संक्रान्ति रे मकर राशि माघे संक्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मन्नानेलाई। आजका दिनबठे सूर्य दक्षिण गोलार्धबठे उत्तरी गोलार्धतर्फ प्रवेश गद्या भयालगै दिन लामो रे रात छोटा हुँदै जान्या लगै जनविश्वास गरिन्छ। तसै आज्याल कसो हुन्छ कि पुस 7 गतेबठे दिन लम्बिन रे रात छुटिन सुरु गद्दान। उसरी जो ज्योतिषी शास्त्र अनुसार हो, आजबठे दिन लम्बा रे रात छोटा हुनाइ जन्या भन्ने एक धार्मिक विश्वास लै रह्या छ संग्यौ। तसै माघे मकर संक्रान्तिका अवसरमा आज देशभरिका जति लै थ्या नदी स्नान गद्या ठाउँमा पूजापाठ लै गरिनो हुनो हो, तमले लै गर्या हुना हो। तसै घिउ, चाकु, तिलकको लड्डु, तरुल भनेको तौड खाइबर लगै तमले मनया हुना हो संग्यौ। जिब्या लगै यो माघे संक्रान्ति।
एक प्रमुख चाड हो। सुदूरपश्चिममा धेक्या जन थारू समुदायका मान्छे हुनान, उनले यसलाई बहुत भव्य हिसाबले मनाउनान। उनीहरू खास कसो छ कि जन थारू समुदायका मान्छे हुन्, उन धेक्या मुक्त कमैयाका हिसाबले साहुका घरमा वर्षौँ दिनसम्म कमाउनाकी लेखा गया हुनान रे यो माघे संक्रान्तिको अवसर पाडबर घर औनान रे घर आएका बेला आफ्नै जन कपडा हुनान धेक्या आफ्नै गाउँघरतिर लाउने आफ्नै भेषभूषाका कपडा सपडा लगाइबरे आजका दिनमा रमाइलो गद्या सँगै घर परिवारसँग बस्या एक निको चलन उनमा लै छ। तस्याइ भौतै जिल्लामा जिल्ला अनुसार फरक फरक भ्याल जि भ्याल यो माघे संक्रान्तिलाई हामीले मनाउनु पर्ने छ। यो हाम्रो संस्कृति हो, रीति हो, यैलाई हामीले बचायो भने भोलका आउने युवा पिँढी छन् उनलाई लै यैको बारेमा जानकारी गराइसक्यो भने हमरी जो संस्कृति छ योलाई अगाडि बढाउन सकिने हो, विश्व सामु चिनाउन सकिने हो। संग्यौ, कुरडीकानी त भौतै भन्या मन थ्यो, समय सकिगयो भन्ना छन् पल्तिरबटै, केही नाइ थिन। अब आउना दिनमा इसी कुरडीकानी त जोड्डी बिसार अब छुट्टिनु पर्ने हुन्छ। कार्यक्रम सुणबर साथ दिया तमुन सबैलाई धन्यवाद छ। भूतला छ बुरु बस्यो सुनचाँदी पसललाई लै बहुत बहुत धन्यवाद छ। मेलौली 7 काँडा बीच बजारमा छ, एक बार सेवा गद्या मौका दिइहाल्या संग्यौ। फोन गद्या संगीलाई धन्यवाद छ, फोन नलग्या संगीलाई लै धन्यवाद छ। क्याकि आउना दिनमा पक्का लगै कुरडीकानी जोड्डु सकेलो। देउडा गीत वाचन भया तमनलाई धन्यवाद छ। नभया संगीनका देउडा गीत आउना दिनमा वाचन हुन्यान असरमा भइरह्या रे। आजको यो जो संक्रान्ति छ यसलाई निक्करी मनया, घाँटी हेरिबरे हाड ल्याजी छ, आफूसित उसैमा सन्तुष्ट होइबरे मनया भन्नौ रे। भोल यसै बेला कार्यक्रममा आजि आइजाउँलो भणबर इन्जासम्म पल्ला खण्डबटे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर मुइ दीपक राज दीर्घायु लै एक निको ब्याको गीत तमरा माझमा छाडबर छुट्टिनौ। नमस्कार।
तमरी बलाइ मर्जाऊ।
ए सुफल होइझौ ब्याउलाई जोडी, ए सुफल होइझौ ब्याउलाई जोडी,
तमरी बलाइ मर्जाऊ।
सुफल रैझौ काज, जा बसन्ती घाँस काटिल्या खोलीका तिर है, जा बसन्ती घाँस काटिल्या।
खुसीले घर भरिदिया दाइन भया द्यानौ, ओ दाइन भया द्यानौ। भित्र बठाई ब्याउलाई जा ब्याउली हेरिर्यान, ओ ब्याउली हेरिर्यान। इसोइ हो चेलीको कर्म पराई घर जानु, ओ पराई घर जानु। माइततिर ब्याउली जा लागि गइन रुन,
कठै कठ कठ कठ।
ओ लागि गइन रुन। क्याइ झुरौछै पापी मना माइतैमा को छन, ओ माइतैमा को छन। यति रहेछ मेरी निउति बाबाको आँगन।
हरे हर हर हर, नाची जा, गाइ जा, भला जना मरिजानु छ।
हो, जन झुराए मेरी जुलडेली चेलीकी, म सम्रै लागि गई।